तर एकजना आइमाईले 10वटा बच्चा पाएर देश खान खोज्यो भने चाहिँ म सहन्न। त्यही ड्याम कि ड्याम लाठाले हामीलाई त म कति माया दिन चाहन्छु भने माहातारी आमा उहाँ हुनुहुन्छ।
सोचेको थिएँ माइलालाई कस्तो हुन्छ, नर्मल चलेका सडक आउनुभयो, हाँस्दै हाँस्दै आउनुभयो भनेर। त्यसपछि हामीले सोधेँ उहाँलाई, खाजा नास्ता सोधेँ, चिया बिस्कुट खानुभयो।
मलाई त एकदम कस्तो कस्तो अब भनौँ न अलिक गुलियो स्याउ र अलि खल्लो स्याउमा फरक पर्छ। सम्झेर सुतौँ, भगवान्को नाम नलिउँ।
आउँदा चाहिँ नि अचम्म लाग्यो क्या, त्यो जो मान्छे हाम्रोमा आउँदै हुनुहुन्छ भनेपछि त एक प्रकारको एक्साइटेड होइन, कस्तो हुनुहुन्छ होला माइला दाई आउने यताउति भन्दाखेरि।
ए
मेरो त फोनै छैन सर, मेरो फोन पनि छैन, केही कोहीसँग सम्पर्क गर्नु छैन। कता हुनु कता गए फोन गर्नु न हेलो। बाँचुन्जेल भयो भने मरेपछि जाने
बन्ने पनि चाहना थियो क्या तपाईँलाई कुनै समय?
थियो सानोमा।
के सोध्नुभयो उहाँहरूले?
उहाँहरूले अहिले कस्तो छ बाबु, ल पह मजासँग खाउँला, भात खाउँला, मासु खाउँला, बसौँला, दाजुभाइ टेन्सन मान्नु पर्दैन, हाम्रो हातमा परिसकेपछि टेन्सन नमान्नु भन्नुभयो। म ढोक्का तालले गाडीमा बसेँ, सर आएँ।
शनिबार निकै तहल्का पिट्नुभएका एकजना व्यक्ति माइला विक, जो बिजुलीको तारमा को लट्ठामा चढेर चाहिँ एकाएक चर्चित हुनुभएको थियो र उहाँसँग हामीले एक ढङ्गले कुराकानी पनि गरिसकेका छौँ र आज चाहिँ उहाँ यही संस्थामा आइपुग्नु भएको छ। संस्थाको सञ्चालिका कोषाध्यक्ष दिदी पनि हुनुहुन्छ। हामी उहाँसँग चाहिँ यो पछिल्लो वातावरण कस्तो भइरहेको छ यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्छु। यहाँहरू दुवैजनालाई स्वागत छ।
नमस्ते,
नमस्ते।
उहाँको त परिचय हामीलाई थाहा भइहाल्यो होइन, दर्शकहरूले पनि चिनिसक्नु भएको छ। हजुरको चाहिँ परिचय पाउनु दिदी।
म मिरा केसी, नवजीवन परोपकार समाजको संस्थापक कोषाध्यक्ष।
हजुर हजुर, मिराजी, जस्तो उहाँको चाहिँ शनिबार निकै चर्चा भयो होइन, सबैले भाइरल म्यान गिनिज बुकमै नाम लेखाउने भन्ने तरिकामा पनि कसैले चर्चा गरे, तपाईँले पनि त्यो दृश्य हेर्नुभयो होला, दिनभरिको दृश्य कस्तो लाग्यो त्यो दृश्यहरू अपडेट भइराख्दाखेरि तपाईँलाई?
अहिले म यहीँ छु पूर्ण रूपमा। दिउँसो मैले त अलि ढिला ढिला नै थाहा पाएँ, दिउँसोभरि काममा व्यस्त थिएँ। पछि यसो फेसबुकहरू खोल्दाखेरि त एकाएक उहाँ हुनुहुँदो रहेछ होइन, देखेँ, हेर्दै हेर्दै थिएँ। अनि यसै क्रममा साँझ हाम्रो सर, हाम्रो संस्थाको अध्यक्षज्यू दुईवटा बिरामी रेस्क्यु गर्नको लागि उहीँ रसुवा जानुभएको थियो। अनि सरले पनि यो केसलाई अपडेट गरिरहनु भएको थियो होला सायद।
ए हजुर,
अनि सरले मलाई साँझ 8:30-9 बजीतिर फोन गर्नुभयो, यसरी प्रहरीमा उहाँ हुनुहुन्छ अरे, हाम्रो संस्थामा ल्याउन के गर्ने म्याम भन्नुभयो। हुन्छ नि त सर, सरकार भयो
ए त्यो ल्याउने पहल भइरहेको थियो होइन, त्यो पहलको विषयमा एकछिनपछि कुराकानी गरौँ। समग्र तपाईँले त्यो दृश्यहरू देख्नुभयो भने तपाईँलाई चाहिँ कतिको अचम्म लाग्यो, के सोच्नुभयो क्या त्यो?
होइन। म त त्यो दृश्यहरू हेरिरहेको थिएँ होइन। अब पहिला सुरुमा त पत्याइनँ, पछि के त्यहाँ धेरै धेरै अन्य स्ट्याटसहरू सबैको हेर्दै हेर्दै थिएँ, कसैले मासु भात दिँदा आएनन् के के भन्यो भने पछि त्यो मैले हेरेँ, अब त्यसमा आफूले डिटेल त गएन, छोडिरहेको थिएँ। पछि फोन आउँदा चाहिँ नि अचम्म लाग्यो क्या, त्यो जो मान्छे हाम्रोमा आउँदै हुनुहुन्छ भनेपछि त एक प्रकारको एक्साइटेड होइन, कस्तो हुनुहुन्छ होला माइला दाई आउने यताउति भन्दाखेरि।
ए
अनि बेलुका उहाँको फोन आइसकेपछि जति त्यो ऊ भयो नि, दिउँसोभन्दा पनि मलाई उहाँको फोन आइसकेपछि चाहिँ नि ऊ लाग्यो क्या, माइला दाईलाई कतिखेर देख्ने होइन, कस्तो हुनुहुन्छ भन्ने कुरा त्यतिखेर चाहिँ नि भयो।
अलिकति यसो गरौँ न, अब त्यहाँनिर।
तपाईँ पनि भेट्नलाई एकदम उत्सुक हुनुभएको थियो होइन?
त्यतिखेर त्यो जुन प्रहरीको फोन आइसकेपछि नि त्यस्तो लाग्यो क्या मलाई।
उहाँ चाहिँ कतिखेर यहाँ आउनुभयो अनि के के भयो दिदी?
उहाँ हामीसँग सरसँग उहाँ जो ककनी प्रहरीको समन्वय भएपछि प्रहरीले यता फोन गर्नुभयो। अनि हामी प्रहरीसँग अपडेटमै गर्दा पनि 2 घन्टा बित्यो हाम्रो। उहाँ हामीकोमा आइपुग्दा रातको 12:30 बजेको थियो, 12 12:30 बजेको थियो आउनुभयो।
ए
अनि झर्नुभयो गाडीबाट, पुलिसले झार्यो होइन। अब सोचेको थिएँ माइलालाई कस्तो हुन्छ, नर्मल चलेका सडक आउनुभयो, हाँस्दै हाँस्दै आउनुभयो भनेर। त्यसपछि हामीले सोधेँ उहाँलाई, खाजा नास्ता सोधेँ, चिया बिस्कुट खानुभयो। अनि उहाँले कुराहरू गर्नुभयो, सुत्नुभयो मजाले। राति पनि धेरैचोटि उठ्दै हेरेँ उठ्दै हेरेँ, रातभरि अब दिनभरि तार चढेको मान्छे होइन, दिउँसो हिँड्ने हो कि 2-4 घन्टा नि उहाँलाई संरक्षण गर्न नसक्ने हो कि भन्ने एक प्रकारको त्यो पनि थियो नि मनमा। त्यो सब कुरा त बिहानसम्म उठ्नुभयो, अहिले यस्तै हुनुहुन्छ, खानासाना खानुभयो, बसिरहनु भएको छ।
तपाईँहरूसँग आउँदा चाहिँ उहाँको अवस्था कस्तो थियो? नर्मल यस्तै देखिन्थ्यो कि कस्तो थियो? अलिकति डराएको, अलिकति केही भएको त्यस्तो?
त्यो त उहाँ त्यो प्रहरीको बिचमा भ्यानमा बसेर आउनुभयो, दिनभरिको थकान गर्दा योभन्दा चाहिँ अलिकति उनै हुनुहुन्थ्यो, स्याड जस्तो देखिएको होइन, अलि मलिन थियो। अहिले चाहिँ धेरै
आज एकै दिनमा तपाईँको ठाउँमा परिवर्तन आएर हँसिलो रसिलो हुनुहुन्छ त,
आज त हाँसी खुसी हुनुहुन्छ, कुराहरू गरिरहनु भएको छ, आज ठिकै हुनुहुन्छ।
खुसी नै देखिन्छ हेर्दा होइन?
हजुर हजुर।
के भयो ल माइला दाई कहाँ बुझ्न गएँ, बुझ्न चाहेँ मैले, यहाँ आइसकेपछि कस्तो वातावरण भयो, के कस्तो भइरहेछ तपाईँको?
मलाई त एकदम कस्तो कस्तो अब भनौँ न अलिक गुलियो स्याउ र अलि खल्लो स्याउमा फरक पर्छ। अब म त गाउँमा तपाईँको अम्मा टिपेर खाएर यहाँको स्याउ मोड्नु पर्ने सपना जस्तै छ मलाई पनि।
हो। अनि यहाँ आइसकेपछि तपाईँलाई त्यो दिनभरिको त्यो त्यत्रो लट्ठा चरेको झझल्को आएर निन्दा नलाग्ने काम भयो कि मस्त निदाउनु भयो?
आहा, मस्त आनन्द, जिन्दगी बल्ल ठिक छ, जस्तो पर्छ उस्तै टर्छ। सम्झेर सुतौँ, भगवान्को नाम नलिउँ, बानले त खान्छ हुँदैन भनेर अनि सुत्या। आराम भयो, आनन्द भयो। बिहान उठेर नि यति बेलासम्म भए अब खानासाना यत्रो बालबच्चाहरू सारालाई खुवाइसक्नुभयो। महातारी आमा उहाँ हुनुहुन्छ
एकदमै खुसी हुनुहुन्छ उहाँकोमा आउँदा।
मेरो लागि। अब उहाँले चाहिँ यति सुरक्षित दिनुभयो। सुरक्षित दिने चाहिँ मेरै ककानीका दाजुभाइहरू हो। उहाँ ककानीको दाजुभाइले गर्दा उहाँले यस्तो रूप देख्न पाउनुभयो। यही हो।
तपाईँले सपनामा त्यो विपना घटना त देख्नु भएन नि कि?
अह, कुनै पनि आएन।
कति बजे सुत्नु भएको थियो तपाईँ झन्डै?
त्यति बेला लगभग
1 2
1 बजी थियो।
1 बजी थियो। ए बिहान ढोका खुल्लै रहेछ भन्नुभयो, के अरे ढोका थुनिनु भएको रहेछ बाबुले भन्नुभयो।
कति बेला उठ्नुभयो बिहान चाहिँ?
अनि ठ्याक्क कानमा आवाज जुरुको उठेर खोल्ने अनि बाहिर निस्केँ, बाहिर बाहिरै छु।
कति 6:30 बजे थियो होइन?
हजुर त्यस्तै छ होइन।
5-6 घन्टा निन्द्रा त पुग्यो कि सुत्न मन लागेको छ त फेरि?
आनन्दले छैन छैन, आनन्द छैन सर।
छैन है? आनन्दै हुनुहुन्छ। तपाईँलाई त राति कतैबाट फोन सम्पर्क गर्ने प्रयासहरू पनि भयो होला, के के सोधे?
मेरो त फोनै छैन सर, मेरो फोन पनि छैन, केही कोहीसँग सम्पर्क गर्नु छैन। क्या त हुनु कता क्या फोन भन्नु न, हेलो भन्यो, हेलो
अब यहाँ गर्नुपर्छ फोन। अब
दिदीलाई हेलो भन्यो, अर्थ के भन्ने। अब हजुर चाहिँ रुद्राक्षको माला छ, मसँग छैन।
लाउनु दिन्छु नि त म, अर्को ठुलो यो
अह, म त नलाउने, यो हजुर लाउनुपर्छ। मैले लाउने ऊ त्यो ढुङ्गाको छ नि यत्रो बडा, ठ्याक्क टाउका राख्ने त्यो कालो सेवा भयो क्या, त्यो शिला टाउका राख्ने नि। मेरो चाहिँ बुट्टी थियो, हजुरको बुट्टी यो आजबाट।
मैले लगाइरहेको छु।
उहाँको अवस्था चाहिँ अहिले के छ? ठिक नै छ भन्नुपर्छ चाहिँ कस्तो छ? दिदीले चाहिँ के पाउनु भएको छ उहाँको समग्र यो बोलाइ बुझाइदेखि लिएर होइन?
होइन, उहाँ देख्दा होइन, हेर्दा नर्मल भए पनि अलिकति उहाँमा त्यो उचाइ नै छ होइन, समस्या छ।
अलिअलि चाहिँ
मलाई हामीले त खासै बुझिसक्नै पाएको पनि छैनौँ नि होइन। राति 1 बजी आउनुभयो, 1 बजी आएपछि उहाँलाई त्यो चियाहरू खुवाएपछि अब त्यतिखेर त हामी 2-4
भर्खरै धेरै समय भएको छ होइन?
आराम दिनुभयो मलाई, आराम दिनुभयो उहाँले,
घन्टा त हामी बोल्नै कोसिस गरेनौँ, किनभने अब यहाँ उहाँलाई राख्नु थियो होइन, कसरी अडाउने भन्ने थियो।
हजुर
अब भर्खर खुल्दैछौँ, तर उहाँका त्यो बिहेभियरहरू अलिकति चेन्ज खालका छन्, अलिकति एबनर्मलै छन्।
अलि हो
अब अहिले पनि भन्नुपर्दा उहाँलाई मैले मेडिसिन खुवाएको थिएँ बिहान, सेडेटिभ अलिकति उहाँलाई उ गर्नको लागि, कुल मुद्रामा राख्नको लागि, त्यसको पनि असर हो कि।
ए ए हजुर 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 हजुर
तर उहाँलाई त्यसले छोएन, उहाँले त्योभन्दा हार्ड के के खानुहुन्थ्यो होला सायद मेडिसिनले, जुन मेरो विवेकले भ्याएसम्मको।
ए
अब म पनि एउटा स्वास्थ्यकर्मी भएको नाताले होइन, आफूले जानेको यसो मेडिसिनहरू युज गर्नु खोज्दा, तर उहाँलाई त्यसले चाहिँ त्यो डोजले भ्याइरहेको छैन, त्यही भएर अलिकति
ए यहाँ तपाईँ खुसी हुनुहुन्छ माइला दाइ?
खुसी छु म। यसरी चाहिँ यस्तो राम्रो दिल भएको दाजुभाइ दिदीबहिनीहरू हेर्दा के नखुसी नहुने र चाहिँ ड्याम कि ड्याम लाठाले हान्नेलाई त म कति माया दिन चाहन्छु भने यस्तो दाजुभाइ पाउँदा खुसी छैन होला र।
कहिलेसम्म बस्नु त नि यहाँ?
ए सयौँ हजार वर्ष भयो नि अब, बाँचुन्जेल भयो नि, मरेपछि जाने, त्यति हो।
हो र? ए त्यस्तो भए यस्तो खुसीको वातावरण, रमाइलो वातावरण छ।
रमाइलो वातावरण म चाहिँ जे होस् एकै दिन मात्र भयो भने सबैजना खुसी भएर बस्छु भन्ने मेरो चाहना हो।
हजुर, यो संस्थाको बारेमा अलिकति कुराकानी गरौँ दिदी। तपाईँहरूको टिम आफैमा महान छ होइन, अलिकति एबनर्मल भएका मानिसहरूको उद्धार गरिरहनु भएको छ।
ठिक हो।
एउटा मानव भएर अर्को मानवको उद्धार गर्नु आफैमा एउटा साहसिक काम पनि हो, चुनौतीपूर्ण काम पनि, त्यो एउटा पुण्यको काम पनि हो। अलिकति यो संस्थाबारे थोरै बताइदिनु न।
नवजीवन परोपकार समाज तारकेश्वर 7 फुटुकमा अवस्थित छ।
हजुर
आजभन्दा 4 वर्ष अगाडि 2074 साल चैत 20 गते हामीले यो संस्था स्थापना गरेका थियौँ।
हजुर
नवजीवन परोपकार समाजले मानव मात्र नभएर बाटोमा घाइते अवस्थामा भेटेका कुनै पनि प्राणी, गाई कुकुरहरू, तिनको उपचार उद्धार गर्छ।
हजुर
अहिले पनि हामीसँग 24 जना बामा, त्यसपछि हामीसँग 8-10 थरी पशु पक्षीहरू छन्। यो कुनै पनि विदेशी सहयोग बिना नेपालीले नेपालीको लागि केही गरौँ भन्ने उद्देश्यले खोलेको र अहिलेसम्म हामीले राज्य स्तरबाट कुनै पनि सहयोग लिएका छैनौँ।
हजुर हजुर हजुर
साथीभाइकै सहयोग र सामाजिक सञ्जाल मार्फत नै चलिराखेको संस्था छ।
हजुर
हामीले कोभिडको बेलामा अन्य बेलामा पनि बाआमाको स्याहार सुसार मात्र नभएर आपतमा परेकाहरूलाई उद्धार उपचार गर्ने अनि खाद्यान्नहरू वितरण गर्ने ती कार्यहरू पनि गर्छौँ।
हजुर हजुर
अहिले पनि हाम्रो सरले अब 2 जना रसुवामा 2 जना लिन जाँदै हुनुहुन्छ। केही दिन अगाडि मात्रै रामेछापबाट आँखामा मासु पलाएको दिदीको उपचारको लागि ल्याएर नर्विकमा ट्रिटमेन्टको लागि त्यो सबै प्रोसेसहरूमा हुनुहुन्छ उहाँ।
हजुर
हामीले ती कार्यहरू गरेका छौँ। हामी कुनै पनि विदेशी सहयोग बिना, हामीले हाम्रो विधानमै पनि विदेशी सहयोग नलिने भनेका छौँ। हामी टिममा 7 जना छौँ।
हजुर
7 जनामा 3 जना हामी कम्प्लिटली यहीँ संस्थामा बसेर हामी आफैले बुवा आमाको हेरचाहहरू गरिरहेछौँ। आजसम्मको स्थितिमा सहजै छ बा आमाको पालन पोषणको लागि होइन, अहिलेसम्म सहज छ। सबै सहयोगी मनहरूको सहयोग प्राप्त भइरहेको छ। हामी माध्यम मात्र हो, गर्ने गराउने त सबैजनाको पछाडिबाट तपाईँहरू जस्तो सहयोगीहरू सबैजना जुट्नु भएको छ र आजसम्म सहजै छ।
हजुर।
नभएको
कति वर्ष भयो दिदी यो खोल्नु, त्यो संस्था चलाउनु?
4 वर्ष भयो, संस्था दर्ता भएको 4 वर्ष भयो।
4 वर्ष भयो।
बुवा आमाको सेवा सुरु गरेको हाम्रो 3 वर्ष कम्प्लिट भयो। 1 वर्ष हाम्रो निर्माणमै गयो। यो हाम्रो आफ्नै बिल्डिङ भवन भएको कारणले हामीलाई भवनको यो रेन्टहरू तिर्नु पर्दैन, पानीहरू किन्नु पर्दैन।
ए
त्यो कारणले पनि बा आमालाई जसले अहिलेको यो ट्रेन्ड अनुसार हजुरको बर्थडे, एनिभर्सरी, बुवा आमाको तिथिहरू मनाउने त्यही खर्चले नै हामी चलिरहेछौँ। त्यो बा आमाको खानपानबाट बचेकोले हामीले निर्माणहरूतिर लगाइरहेछौँ।
ए ए
कम्प्लिटली हामी संस्थागत जो हामी संस्थापकहरू नै आफै खटेर गरिरहेको भएको कारणले गर्दा हामीले कुनै पनि बाहिरी मान्छेहरू अब हुन्छ नि स्टाफहरू हायर गर्नु परेको पनि छैन, गरेका पनि छैनौँ। हामी आफै नै बुवा आमाको पालन पोषण स्याहार सुसारमा लाग्छौँ।
अहिले उहाँसहित कतिजना हुनुहुन्छ?
अब हामीसँग अहिले 24 जना हुन्छ, 24 जनामा 2 जना दृष्टिविहीन हुनुहुन्छ अनि हजुरको 4 जना आवाजविहीनहरू हुनुहुन्छ, अरू मनोरोगीहरू हुनुहुन्छ।
24 जना हुनुहुन्छ। 3। हजुर। ए
सबैजना एउटा न एउटा अन्डर मेडिसिनमै हुनुहुन्छ।
ए ए
त्यो कारणले गर्दा अनि कुकुर छ, गाई छ, पशु पक्षीहरू 8-10 थरी छन् होइन।
ए ए उनीहरूको पनि के हो, तपाईँहरूले उद्धारै गर्नुभएको?
उद्धार सबै बाटोमा घाइते अवस्थामा र कसै कसैले चाहिँ नि घरमा राख्छन्।
ए ए ए
अब कसै विदेश जानु पर्यो, पाल्न सकेन भने हामीलाई खबर गर्नुहुन्छ, हामीले ल्याएर गर्छौँ। बाटोमा भेटेको कुकुरहरूलाई चाहिँ हामी उपचार गर्छौँ। थोरै सम्ममा उसलाई रिकभर भयो भने त्यहीँ लगेर छोड्छौँ, होइन भने कतै सेल्टरतिर लानु पायो भने लग्यो, नत्र भने यहीँ राखेर। अहिले पनि हामीसँग 7वटा कुकुर छ, गाई छ, खरायो, परेवा चरा छ, पृथ्वी सबैको साझा घर हो।
ए जनावरको पनि उद्धार गर्नुभएको छ। जस्तो 3 वर्ष भइसक्यो सञ्चालन ल्याउनु भएको, कतिपय त भन्नाले रिकभर भएर पनि गइसक्नु भएको छ, के छ त्यसको तथ्याङ्क चाहिँ कति?
हाम्रो चाहिँ नि हाम्रो उद्देश्य नै के भने हामी यहाँ बाबाआमा राख्ने होइन, हामी उद्धार गर्छौँ, त्यसपछि उपचार गर्छौँ, कुनै पनि उहाँहरूको घर परिवारको खोजी गर्छौँ, हामी फेसबुक पोस्टहरू गर्छौँ, त्यसमा कसैले हामीलाई उहाँको बारेमा जानकारी आयो भने पनि हामी खोज्छौँ, सकेसम्म पारिवारिक मिलन गराउँछौँ।
उहाँहरूको अवस्था ठिक भएपछि सम्बन्धित ठाउँमा पुर्याउनुहुन्छ।
त्यसपछि पनि सम्भव भएन, अब जसको कोही छैन, जाने ठाउँ छैन भनेपछि मात्रै हामीले आश्रममा राख्छौँ बाबाआमालाई।
ए ए ए
हामीले चाहिँ हाम्रो यहाँ भएको आमाहरूभन्दा डबल सङ्ख्यामा हामीले पारिवारिक मिलन गराएका छौँ, पारिवारिक मिलन गराउँछौँ।
ए मिलन गराइसक्नु भएको छ। अनि उहाँलाई पनि ल्याउँदै गर्दा उहाँको पनि घर परिवारको खोजी त गर्नुभयो होला, के छ उहाँको अवस्था, कहाँ कहाँ?
अहिले यस विषयमा चाहिँ हजुरको अब यो 12 घन्टै बितिसकेका पनि छैन, सर पनि आइपुग्नु सकेको भएको छैन।
हो पहिला हो, उपचार चाहिँ पहिलो प्राथमिकता हो।
उहाँलाई त अहिले यहाँ राख्ने मात्रै कार्य भइरहेछ। अब आज सर आएपछि भोलि उहाँलाई हामी उपचारतिर लान्छौँ, उपचार गरेपछि उहाँका कुराहरू सुन्छौँ, उहाँको अब त्यो पोस्टहरूमा कमेन्टहरू आउँछ, उहाँ कहाँको के भन्ने कुरा कतिले जानकारी दिनुहुन्छ, पारिवारिक मिलन गर्छौँ।
अच्छा, हो हो,
उहाँले गरेर खुवाउन सक्ने हुनुभएपछि उहाँको परिवारै भेटेन भने पनि उहाँले म गर्न सक्छु भन्नुभएपछि हामीले उहाँलाई गर्ने वातावरण बनाएर छोडिदिन्छौँ। होइन ती विकल्पहरू भएन भने मात्र उहाँ यहाँ बस्नुहुन्छ, नत्र भने उहाँको पारिवारिक मिलन नै हुन्छ सकेसम्म।
एकदमै राम्रो छ दिदी। अब दाइलाई थोरै कुरा सोधौँ, हेलिकप्टरको अनुभवको बारेमा बताउँदा तारमा लठेर समाएर हिँड्न सजिलो कि
हेलिकप्टर चढ्नु सजिलो।
तपाईँलाई तारमा लठेर त कति बेला खसिएला र ओहो जिन्दगी जाला समाप्त होला भन्ने चिन्ता थियो होला नि त।
त्यो एउटा भाँडो रहेछ क्या रातो रातो, त्यो भाँडो तान्न खोजेको केही सिप लागेन त्यहाँ जाँदा त्यो तारमा डल्लो डल्लो रहेछ क्या।
के को भाँडो भन्नाले कहाँ, हेलिकप्टरमा कि त्यो तारमा? त्यो तारमा ए ए
डल्लो त्यो भेटाउँछ, त्यो डल्लो चढ्नु पायो है म मुनि नओर्लिने त्यहीँ बसिरहने जन्म
त्यस्तो है। त्यही त, तपाईँ त त्यो मर्नै गयो भन्नुभएको थियो, अनि मर्न त अलि सजिलो रहन्छ होला नि त होइन, डर लागिलाग्यो नि त मर्न।
ला। यसो नि आफ्नो घाँटी आफै काट्न सक्ने कोही छैन, अर्का घाँटी काट्न सक्ने पृथ्वी भइ छ।
ए गाह्रो रहेछ, सोचे जस्तो त रहन्छ नि सजिलो होइन।
अर्कालाई चाहिँ नि अर्का घाँटी काट्दा चाहिँ दुख्ने, आफ्नो घाँटी काट्दा नदुख्ने स्वार्थी संसार भएर त पशुपतिनाथ यस्तो भए। हाँसे हाँस।
कति भन्नाले तपाईँ हेलिकप्टरमा चाहिँ कति समय जति चढिरहनु भयो याद छ?
हेलिकप्टरमा त म त जन्म जन्म बसिरहँ जस्तो लाग्यो आनन्दले।
झन्डै 20-25 मिनट आधी घन्टा भयो होला होइन।
भयो भयो।
त्यसपछि कहाँ आउनुभयो तपाईँ, कुन ठाउँमा कहाँ ल्यान्ड गर्नुभयो?
त्यसपछि हजुरको म वारीपट्टि आएँ, एउटा त्यो एउटा डल्लो थियो पारिपट्टि खम्बामा डल्लो थियो, त्यो निकाल्ने झारी त्यहाँ त्यो बोकेर घर जान दिएनन्, सबैले खोसे होइन।
कुन ठाउँ वरिपट्टि भने डल्लो। ए
अनि त्यो डल्लो नदिए अर्को डल्लो छ भने उमा लाएँ, अनि अर्को खम्बामा गएर त्यो डल्लो पनि खसालेँ, त्यहीँ बसिरहेको थिएँ।
होइन, यहाँ काठमाडौँ लिएर आयो नि त होइन तपाईँलाई, अनि कहाँ झारे त नि?
त्यही त। त्यसपछि अहिले त पहिला रानीपा ल्याउनु भयो, अनि रानीपा ल्याएर मजासँग खानासाना खानिदिनु भयो, लुगा दिनुभयो, यी पँट दिनुभयो, अनि
ए
ज्याकेट पनि छ एउटा,
ए ए
हजुर भित्र राखेको छु।
यो त प्रहरीकै छ त, यो त
यो प्रहरीले दिएको ज्याकेट भएर त लगानी।
ए प्रहरीको ड्रेस पो लाउनु भएको छ त।
प्रहरीकै त हो नि ड्रेस त।
प्रहरी बन्ने पनि चाहना थियो क्या तपाईँलाई कुनै समय?
अनि प्रहरीको थियो सानोमा
ए
प्रहरी हुन पाए लामो जागिर हुन्छ, पेन्सन पाक्छ, ए देश विदेश घुम्न पाइन्छ, आशा थियो, तर भाग्य रहेनछ।
त्यहाँ त्यही त आर्मीले यहाँ ल्याइसकेपछि चाहिँ तपाईँसँग कुराकानी भयो होला, के के भयो, कस्तो भयो त त्यहाँ वातावरण, के के सोध्नुभयो उहाँ, के सोध्नुभयो उहाँहरूले?
एकदम सबै कुरा राम्रो भयो। उहाँहरूले अहिले कस्तो छ बाबु, ल पह मजासँग खाउँला, भात खाउँला, मासु खाउँला, बसौँला दाजुभाइ, टेन्सन मान्नु पर्दैन, हाम्रो हातमा परिसकेपछि टेन्सन नमान्नु भन्नुभयो। म ढोक्का तालले गाडीमा बसेँ, सर आएँ, अहिले फेरि आइपुग्नु भयो, अब फेरि सर के हुन्छ।
ठिकै छ ल, हामी अन्त्यमा आइसकेका छौँ दिदी।
हजुर हस् त।
जति पनि तपाईँको महान कामको प्रशंसकहरू हुनुहुन्छ होइन, तपाईँले साँच्चै एउटा तपाईँहरूको टिमले एउटा साँच्चै महान पुण्यको काम गर्नुभएको छ। जति पनि दर्शकले यो भिडियो हेरिरहनु भएको छ उहाँहरूलाई के भन्नुहुन्छ हजुरले अन्त्यमा?
सबैलाई अब यो सबैले सकेको सहयोग गरौँ होइन, सबैको साथ सहयोगले अगाडि बढ्ने हो होइन।
हो
मानव धर्म नै सबभन्दा ठुलो धर्म हो। आफूले जसलाई जे गर्दा खुसी मिल्छ त्यही गर्ने हो होइन, त्यही गर्नुहोस्, त्यति नै हो।
हस्, त्यही भन्न चाहनुहुन्छ। दाइले केही भन्ने अन्त्यमा?
मेरो पनि उहाँको जस्तै हो चाहना।
तपाईँ त्यति धेरै चर्चित हुनुभयो।
अब मेरो चाहिँ चाहना के भन्दा यत्रो सानो बच्चाले पनि चार गाँस चाहिँ ट्याममा खान पाउनुपर्छ, तर एकजना आइमाईले 10वटा बच्चा पाएर देश खान खोज्यो भने चाहिँ म सहन्न।
हस्, धन्यवाद यो रमाइलो।
हस् हस्, मेरो खुसी।